रिसेन्टली अब कन्ट्रोभर्सीहरू भइरहेको थियो नि त, जस्तै अब यो हामी चाहिँ अब टपिक बाहिर जाउँ एकचोटि।
ओके।
हाम्रो कुमार सागर दाई र सजन श्रेष्ठ दाईको कन्ट्रोभर्सी थियो नि त जुन, त्यसमा चाहिँ तपाईँको ओपिनियन केही छ कि अब यस्तो पनि गर्नु नहुने, यस्तो पनि गर्नु नहुने टाइपको हुन्छ नि
तर त्यो गर्ने नै होइन खासै मेरो भनाइ चाहिँ, किनकि एउटा गाना हो होइन, जिस्किएर गाना जिस्किने चिजै हुन्न यस्तो कुरामा चाहिँ।
विरोध? हजुर
एउटा उसले पनि एउटा यो भनेको कुमारले त एउटा हुन्छ नि भगवान् होइन, उसले चाहिँ हामीलाई भेट्यो भगवान् भन्छ, हामी नि भगवानै भनिदिन्छु होइन। अब एकदम हम्बल छ मान्छे, मैले दुई तिनचोटि भेटेको पनि हो, उसले मलाई घरै लगेको हो होइन, तिमी पनि थियो घर लाँदाखेरि होइन, उसले गीतहरू सुनायो, अपकमिङ म्युजिकहरू सुनायो, दामी थियो होइन।
हजुर, म नि थिएँ।
अनि त्यो साजन दाई, सजन दाई पनि मैले भेटेको हो, दोङको हाम्रो स्टुडियोमा भेटेको, दाइले नि भ्लग किन नगरेको भनेर सोधिरहेको थिएँ।
सजन दाई, सजन दाई।
तर म चाहिँ के भन्छु नि त, अब त्यस्तो चाहिँ गर्नु हुँदैन, त्यस्तो नगरेको भए चाहिँ राम्रो हुन्थ्यो।
अब मलाई चाहिँ के लाग्यो भने ठिक छ सजन दाईहरूले जोक गर्नुभयो त्यो भन्नुभयो, तर विरोध गर्नेहरूले चाहिँ एकचोटि कुमा दाईलाई के छ, चित्त दुख्या छ कि छैन त्यो बुझेर विरोध गर्नुपर्ने। अनि मैले ऊ पनि देखाएको थिएँ कि विरोध गर्नेहरूले चाहिँ त्यो कुमा दाईको सपोर्टको लागि गरे होइन रहेछ क्या।
त्यो फेस
मैले एउटा हेरेको थिएँ कि न्युज, अनि एकजनाले चाहिँ के भन्दै थियो भने फेस आइरहेछ, नाम पनि राख्नु है, नाम त्यहाँ त्यो अब कट गर्न बिर्सेछ क्या त्यहाँनिर होइन, नाम राखिदिनु ल, मेरो चाहिँ नाम रकस्टार ऊ हो, त्यहाँ नाम चाहिँ राखिदिनु है यताउता।
ए त्यो
त्यो उनीहरू त्यहाँ विरोध गर्न आएको होइन रहेछ क्या, आफ्नो प्रमोट गर्न आएको रहेछ क्या।
त्यहाँ प्रमोट गर्न त्यो हुन्छ त्यस्तो।
अनि जस अब दुईजनालाई, दुईजना आर्टिस्ट हो, कमेडियन एउटा सिङ्गर हो, तर दुईजना दामी हो, बिचको मान्छेले बिगारेको हो यो जे होस् होइन। मलाई चाहिँ त्यो लाग्छ। मैले चाहिँ तपाईँलाई हजुर
तिमीले भनेको नि त्यही हो होइन त्यो, तर त्यसरी त्यो गीतलाई नै नबिगारिदियो भने चाहिँ राम्रो हुन्छ।
त्यसरी चाहिँ
त्यो दाइ त्यस्तो होइन फेरि, फेरि भाइ हो फेरि,
त्यस्तो त्यो उयो सपोर्ट ऊ चाहिँ होइन, दाइले आफ्नो ओपिनियन राख्नु भयो हो, मैले सोधेको नि त्यही हो दाइलाई।
त्यही हो खासै।